गुड इभिनिङ, नमस्कार यहाँहरू सबैजनालाई हार्दिक स्वागत। इभिनिङ टाइममै भिडियो म रेकर्ड गरिरहेको छु बत्तीको उज्यालोमा र राति सुत्नुभन्दा अगाडि बस तपाईँले यसलाई लगाउनु भयो भने के आउँछ रिजल्ट यहाँको स्किनमा। दिनभरिको कार्यव्यस्तता अनि थकानको कारण तपाईँ घर आइपुग्नु भएको हुन्छ र घर आइपुगिसकेपछि हजुरले यो एकदमै नर्मल, एकदमै सिम्पल चिज आफूलाई एप्लाई गर्नुभयो भने यसले एकदमै राम्रो रिजल्ट दिनेछ। दुधलाई रातभरि स्किनमा लगाएर सुत्दा के कस्तो रिजल्ट आउँछ त्यो हजुरले भोलि बिहान थाहा पाउनुहुनेछ। त्योभन्दा अगाडि जस्ट 2 स्टेप छ। फर्स्ट हामी राम्रो एकदमै मसाज गर्नेछौँ स्किनलाई, जसको लागि हजुरलाई केही चाहिँदैन, लिनुपर्ने हुन्छ टर्मरिक पाउडर आधा चम्चा र त्यो मिक्स गर्नुपर्ने हुन्छ 1 टिस्पुन हनीमा। हनी र कागती बेसारको यो सम्मिश्रण दुवैमा अत्यन्तै ज्यादा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ, जसले स्किनलाई भित्रैदेखि मसाज पनि गर्छ। यसले टोनरको रूपमा पनि काम गर्छ, तपाईँको स्किनबाट चायापोतोलाई रिमुभ गर्न पनि काम गर्छ, सनट्यानहरूलाई पनि रिमुभ गर्छ, साथमा रिङ्कलहरू पनि ठिक गर्छ। सो यसलाई हजुरले यसरी लगाएर सर्कुलर मोसनमा स्क्रबको पनि यसले काम गर्छ, फोहोरहरूलाई पनि निकाल्छ। बस बेसार प्योर हुनु आवश्यक छ। I mean बेसार चाहिँ घरकै होस् भनिसके होइन। र हजुरले यसरी हल्का हातले यसलाई मसाज गरिदिनुहोस्, 2 मिनटसम्म मसाज गरिदिनुहोस् र यसलाई स्किनमा यतिकै नर्मली 15 मिनट जति छोडिदिनुहोस् है। फर्स्ट यसले मजाले यसरी लिनुहोस् क्रिम पनि, यो जुन एकदमै नरम क्रिम भएको छ यहाँ हेर्न सक्नुहुन्छ यसले होइन, यसरी मजाले लिनुहोस् र यसलाई हजुरले हल्का हातले, किन कराउनु भएको दिव्या, हल्का हातले यसरी मसाज गरिदिनुहोस् 1 देखि 2 मिनट है, धेरै बेर पर्दैन। यसरी हल्का हातले मसाज गरिसकेपछि यसलाई हजुरले छोडिदिनुहोस् एकैछिन स्किनमा 15 मिनट जति छोडिदिनुहोस्। यसले चाहिँ तपाईँको स्किनबाट फोहोरहरूलाई पनि ट्यानहरूलाई पनि भगाउँछ र स्किनलाई एकदमै धेरै नेचुरली मुलायम बनाउँछ है। र यसरी हजुरले यसलाई छोडिदिनुहोस् र 15 देखि 20 मिनट स्किनमा रहन दिनुहोस्। आफ्टर that यसलाई चिसो पानीले वास गरिदिनुहोस्। स्किन ड्राई छ, ओइली छ, सेन्सिटिभ छ, जुन स्किनलाई पनि यो हजुरले युज गर्न सक्नुहुन्छ। हनी एलर्जी छ भने हनीको साटो एलोभेराको जेल मिक्स गर्न सक्नुहुन्छ, नत्र टमाटरको रस अथवा आलुको रस पनि बेसारमा मिक्स गरेर लाउन सक्नुहुन्छ है। र यसलाई 15 मिनट जति हामी छोडिदिनेछौँ, त्यसपछि वास गर्नेछौँ। र यी दुवैमा एन्टिअक्सिडेन्ट प्रपर्टिज पर्याप्त मात्रामा हुने भएकोले चाहिँ स्किनलाई अत्यन्तै राम्रो फाइदा पुर्याउँछ। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, ब्युटीसँग रिलेटेड भिडियोहरू हामी प्रस्तुत गर्ने गर्छौँ। हामीले पस्केका भिडियोहरू यहाँले माया पनि गर्दै आउनु भएको छ। इभिनिङको यो एकदमै स्पेसल यहाँलाई म बताउँदैछु। यो फर्स्ट स्टेप भयो। सेकेन्ड स्टेप हामी दुधलाई लगाएर सुत्नेछौँ, कसरी त्यो म हजुरलाई देखाउनेछु। यसलाई 15 मिनट पछाडि म सफा पानीले वास गर्दैछु। ओके, 20 मिनट्स 15 मिनट्स राखेपछि हजुरले यसलाई वास गरिदिनुहोस्। यसले अनुहारलाई सफा गर्छ, मोइस्चराइजिङ गर्छ। लाइट अलिकति पुगिरहेको छैन, मैले भर्खरै मात्रै बनाउँदैछु यो भिडियो। सो हल्का यसरी सफा टावलले पुसिदिनुहोस् है। स्किन पुस्दा कहिले पनि यसरी तानेर यसरी नपुस्नु होला, जति सक्नुहुन्छ स्किनलाई मसाज गर्दा होस्, जे गर्दा होस्, यसरी माथितिर लगिदिनुहोस् होइन। झन् डन्डीफोरहरूको प्रब्लम भएकोले त अर्काको तौलियाहरू, जे पायो त्यो स्किनहरू लाइक यस्तो चिजहरू टावेलहरू चलाउन मिल्दैन। र यसरी स्किन राम्रोसँग पुसिसकेपछि आउनुहोस्। अब हजुरले के गर्नुहोस् भने लिनुहोस्, मैले यहाँ लिएको छु हाफ टी स्पुन काँचो दुध। काँचो दुध लिनु होला, पाकेको दुधको चाहिँ काम छैन। त्यसपछि अलिकति हजुरले यति एलोभेरा जेल मैले हातमै लिएँ। अब हजुरको ओइली स्किन छ भने बदामको तेल युज नगर्नुहोस्, झन् धेरै डन्डीफोर आउँछ, झन् धेरै ओइली हुन्छ। ड्राई स्किन छ भने नरिवलको तेल युज नगर्नुहोस्, झन् ड्राई हुन्छ। सो अब यहाँ मैले मेरो नर्मल स्किन छ, सो मैले बदामको तेल युज गरेँ थोरै। हजुरले चिल्लो छाला छ भने एलोभेरा जेलमा नरिवलको तेल लाउनुहोस्, ड्राई स्किन छ भने यसरी बदामको तेल लगाउनुहोस् है। र धेरै नै ड्राई छ भने एउटा भिटामिन ईको क्याप्सुल मिक्स गर्न सक्नुहुन्छ रिङ्कल र ड्राईको लागि। यो बदामको तेल लगाइदिनुहोस् 2 थोपा है। अनि यसमा हजुरले काँचो दुध राखिदिनुहोस्। काँचो दुध, बदामको तेल 2 थोपा र एलोभेराको जेल जुन मिक्स गरेपछि यो बन्छ। र यसलाई हजुरले यसरी यो क्रिमै फर्ममा चेन्ज हुन्छ, हेर्न सक्नुहुन्छ है। र यसलाई बिस्तारै स्किनमा यसरी लगाइदिनुहोस्। र यो दुध धुने होइन, अब हजुरले होल नाइट यसलाई स्किनमा यसरी नै छोड्नुहोला, राम्रोसँग स्किनलाई मसाज गरेर मोइस्चराइजिङ राम्रोसँग पुगोस्। यसरी मसाज गरिदिनुहोस्। मसाज गर्दाखेरि तपाईँको रिङ्कलको प्रब्लम छ है, राम्रोसँगले यसरी यहाँनिर झोलिने जुन समस्या हुन्छ त्यसलाई चाहिँ हजुरले यसरी आफैले गर्दा मात्रै हो। तपाईँले पार्लरमा गएर एक दिन त कसैले तपाईँको स्किनलाई मसाज गरिदिँदैमा तपाईँको स्किनमा चेन्जेस आउने, रिङ्कल हट्ने भन्ने हुन्न है। आँखामा यसरी लगभग 100 टाइमसम्म हजुरले गर्नुहोला, 100 पटकसम्म यसरी हो र अति बिहान चाहिँ यसरी यो एरियामा यसरी मसाज गरिदिनुहोस्। दुधलाई हामीले लगाएको छौँ है। दुधमा ओइली स्किन छ भने नरिवलको तेल लाउनुहोस्, ड्राई स्किन छ भने बदामको तेल लाउनुहोस्। यसरी मसाज गरिदिनुहोस्। राम्रोसँगले यसरी मसाज गरिसकेपछि नर्मली हजुरले स्किनलाई आराम दिनको लागि हजुरले मसाज गर्नुपर्ने हुन्छ 10, 15, 20 मिनट्ससम्म, अझ आधा घन्टा 45 मिनट पनि हजुरले गर्न सक्नुहुन्छ, तर आरामले यसरी स्किनलाई रिल्याक्स दिएर। यो जुन दुध देख्नु भएको छ हेर्नुहोस्, यो दुध फेसमै एब्जर्ब भएको छ, यसलाई नधुनुहोस्, अब होल नाइट यतिकै छोडिदिनुहोस् र बिहान उठेर पखाल्नुहोला। काँचो दुधलाई यसरी एप्लाई गरेर सुत्नुभयो भने यसले स्किनलाई अत्यन्तै राम्रो मोइस्चराइजिङको रूपमा काम गर्छ, अनुहारबाट फोहोरपनहरूलाई निकालिदिन्छ, ट्यानहरू भगाउँछ, चायापोतो रिमुभ गर्न पनि मुख्य भूमिका निर्वाह गर्छ र राति तपाईँले नरिवलको तेलमा लाएर सुत्नुभयो भने एक्नेहरूलाई पनि कम गर्छ है। र यो हजुरले युज गर्न सक्नुहुन्छ। हात खुट्टा पनि एकदमै धेरै नरम र मुलायम बनाइराख्नेछ यसले। सो यो हजुरले एप्लाई गर्न सक्नुहुन्छ। फर्स्ट अफ अल यहाँले हनी र चाहिँ मैले भनेको थिएँ हजुरलाई बेसार होइन, बेसार र महको सम्मिश्रणले मसाज गर्नुहोस्, क्लिन्जिङ गर्नुहोस् फेसलाई, अथवा हजुरले मह एलर्जी हुन्छ भने अरू केही चिज युज गर्न सक्नुहुन्छ, जस्तै आलुको रस भयो होइन यावत। र साथसाथमा चाहिँ तिललाई हजुरले 5 मिनट जति मसाज गरेर सफा चिसो पानीले वास गरिदिनुहोस्। अनि वास गरिसकेपछि चाहिँ हजुरले यो बनाउनुहोस्, अलिकति दुध लिनुहोस्, थोरै एलोभेरा जेल लिनुहोस् अनि एकदमै ओइली स्किन छ भने त्यसमा हजुरले मिक्स गरिदिनुहोस् केलाई, मिक्स गरिदिनुहोस् हजुरले नरिवलको तेललाई। र एकदमै धेरै ड्राई स्किन छ भने चाहिँ हजुरले के गर्नुहोस्, मिक्स गरिदिनुहोस् बदामको तेललाई र बदामको तेलमा अलिकति एउटा भिटामिन ईको क्याप्सुल पनि लगाइदिनुहोस् जुन अत्यन्तै ज्यादा तपाईँको ड्राई छ स्किनमा नै, यसले तपाईँलाई अत्यन्तै राम्रो रिजल्ट दिनेछ। ट्राई गर्नुहोस्, अहिले राति लगाएर सुत्नुहोस्, भोलि बिहान यहाँले आफ्नो स्किनमा धेरै नै चेन्जेस पाउनुहुनेछ। सो यहाँलाई मैले आजको भिडियो यही प्रस्तुत गरेको छु। कस्तो लाग्यो भिडियो? मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र के कस्ता भिडियोहरूको अपेक्षा गर्नुहुन्छ मबाट यहाँले कमेन्ट्स गर्न सक्नुहुन्छ। सबै कमेन्ट्सको मैले रिप्लाई गरिरहेको हुँदिनँ, तर यहाँहरूको कमेन्ट्सलाई हेरिरहेको हुन्छु। र हामीले चायपत्तोको औषधिहरू बनाइरहेको हुन्छौँ, धेरैले युज गरिरहनु भएको छ, thank you so much भन्न चाहन्छु। अनि अर्को कुरा, चायपोतो आफै एकैचोटि जाने भन्ने हुँदैन, 50% भन्दा ज्यादा चायपोतो इनसाइड आएको हुन्छ, त्यो हजुरले खानपानमा केयरिङ गरेर जाने हो।
कुनै पनि कस्मेटिकको पछाडि लाग्नुभयो भने तपाईँको अनुहार विरूप हुन्छ र भोलि चाहिँ छालामा अत्यन्तै जटिल समस्याहरू पनि देखा पर्न सक्छ। त्यही भएर होममेड चिजहरू युज गर्नुहोस्, आफै बनाउनुहोस्, बरु आफै लगाउनुहोस् होइन। केही कुराले पनि चायापोतो निको हुँदैन, केहीको पछि पनि नदगुर्नु भए हुन्छ। हजुरले रेजर गर्ने स्किनलाई, त्यस्तै गरेर त्यो विभिन्न तरिकाबाट तिलकोटीहरू हटाउने, पोतोहरू हटाउने काम नगर्नुहोस्। त्यसले छालालाई ज्यादै नै ज्यादै नै ज्यादै नै जटिल समस्याहरू चाहिँ दिइरहेको हुन्छ। सो यी कुराहरूलाई पनि मनन गरिदिनु होला। प्रशस्त मात्रामा पानी पिउनु भयो भने हामी 80% पकाएर खान्छौँ, 80% काँचो खानुपर्ने हो। सलादहरूलाई विशेष जोड दिनुहोस्, फलफुलहरू खानुहोस्, जुसहरू खानुहोस्, चिलो पिरो कम गर्नुहोस्, ओखर आलसलाई आफ्नो डेली भोजनमा चाहिँ समावेश गर्नुहोस्। यी सबै कुराहरू गर्नुभएको खण्डमा हजुरले बिटरुफहरू खानुभयो भने, काँक्राहरू, गाजरहरूको सेवन होइन, यी चाहिँ गर्नुभयो भने आफै हजुरको स्किनबाट यी प्रब्लमहरू चाहिँ हट्दै जानेछ। So thanks for watching, love you all, good night.